कति गाईबस्तुहरू किरा फट्याङ्ग्राहरूमा आफ्नैसँग सहवास गर्ने चलन छ, सन्तान उत्पादन गर्ने चलन छ। त्यो उनीहरूलाई थाहा छैन, चेतना छैन। यो बेसिक ब्रेन हामीसँगै छ। त्यो मन्द म्युजिकले हाम्रो नियोकर्टेक्सलाई एक्टिभेट गरिन्छ। नियोकर्टेक्सको पनि सबकन्सियस पाटोलाई यानि कि राइट हेमिस्फियरलाई एक्टिभेट गरिदिन्छ र त्यो कुरालाई रिपिट गर्दाखेरि, सजेसन दिँदाखेरि त्यो हाम्रो मेमोरीमा बस्छ। यदि म अडियोटोरी हो, अर्काले भनेको कुरा सुनेर पनि मेरो मेमोराइज हुन्छ भने धेरै राम्रो। होइन, मलाई भिजुअलै चाहिन्छ, हेर्नै पर्ने हुन्छ, राराताल पढेर मात्रै हुँदैन किताबमा, मलाई हुबहु राराताल देखाउनै पर्यो गुगलबाट। जय होस्, जय होस्, जय होस्। म अमन मनन 369 मा आइपुगेको छु। नमन गर्दै अमन, हामी अहिलेको यो 21औं शताब्दीमा छौँ, यानि कि यो अहिलेको समय भनेको प्रतिस्पर्धात्मक आफ्नो क्षमताको, प्रतिभाको, आफ्नो ट्यालेन्सीको जमानामा छौँ। यो जमानामा यदि आफूलाई अब्बल बनाउन सकिएन भने हामी जहिले पनि पछाडि नै हुन्छौँ। हरेक जीवनका हरेक पाटाहरूमा यो मेमोरी पावरको सबैभन्दा ठुलो महत्त्व छ। जीवनमा स्वस्थता हुनु भनेको पहिलो धन हो। मान्छे सबैजना स्वस्थ हुनुपर्छ, यो पहिलो हाम्रो सम्पत्ति हो भनेर भन्छौँ हामी। त्यस्तै ह्याप्पिनेस, जीवनमा खुसी हुनु पनि एउटा अर्को धन हो। सँगसँगै सृजनशीलता यानि कि क्रिएटिभिटी हामीमा हुनु अत्यन्त आवश्यक छ, यो पनि अर्को धन हो। तसर्थ यो तिनवटा धनहरूलाई मिलाइयो भने, बल्ल हाम्रो मेमोरी पावर अर्को एउटा महाधन छ, महाखजाना छ, महान सपना सम्पत्ति छ। त्यो भनेको के हो त? स्मरण शक्ति हो। यदि हामीले आफूलाई हेल्दी बनाउन सकिएन, ह्याप्पी बनाउन सकिएन, क्रिएटिभिटी बनाउन सकिएन, र मैले विभिन्न भाइ बहिनीहरूलाई तरिकाहरू बताएँ, खानाहरू बताएँ, योगाका पोस्टरहरू बताएँ, यो तरिकाबाट हामीलाई स्वस्थता पनि बनाउँदै, खुसियाली पनि बनाउँदै, सृजनशीलता पनि बनाउँदै गएपछि मात्रै हाम्रो यो पढेको कुरालाई याद गर्ने शक्ति यानि कि मेमोरी पावर तगडा हुन्छ। अबको यो प्रतिभा प्रस्फुटन आफ्नो यो मस्तिष्कको शक्तिलाई उजागर गर्ने समय हो। तसर्थ हामीले कसरी पढ्ने, कसरी मेमोराइज गर्ने र मेमोराइज गरेको कुरालाई परीक्षामा अथवा इन्टरभ्यूमा अथवा जहाँ आवश्यक पर्छ त्यहाँ ट्वाक्क देखाउने भन्ने कुरा म यसमै केन्द्रित छु। र आज पनि विभिन्न भाइबहिनीहरूको यही समस्यालाई, यही मेमोरी टेक्निकका कलाहरूकै बारेमा जिज्ञासा भएको हुनाले म यसमै केन्द्रित छु। सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीसँग यो मस्तिष्कमा तिनवटा ब्रेन हुन्छ, हेमिस्फियर दुईटा हुन्छ। मैले लेफ्ट र राइट भने र विभिन्न त्यसका कामहरू पनि बताएँ, म त्यसमा कोट्याउन चाहन्न। आज हामीसँग तिनवटा ब्रेन छ। यानि कि हामीसँग एककोशी अमिबा हुँदै आजसम्म आएको बेसिक ब्रेन छ, त्यसलाई थाहै छैन के राम्रो के नराम्रो के कस्तो, उसलाई केही थाहै हुँदैन। त्यसैले यी आपराधिक गतिविधिहरू जति पनि घट्छ मान्छेबाट, त्यो बेलामा उसको त्यो ब्रेन, बेसिक ब्रेन सक्रिय हुन्छ र उसले तिनै किरा मटौरा जस्तै, किरा फट्याङ्ग्रा जस्तै व्यवहारहरू देखाइराखेको हुन्छ। त्यसैले त माकुरोहरूमा आफ्नै आमालाई खाने चलन छ हो। कति गाईबस्तुहरू किरा फट्याङ्ग्राहरूमा आफ्नैसँग सहवास गर्ने चलन छ, सन्तान उत्पादन गर्ने चलन छ। त्यो उनीहरूलाई थाहा छैन, चेतना छैन। यो बेसिक ब्रेन हामीसँगै छ। अर्को त्योभन्दा अलि फरक, हामी एककोशी अमिबाबाट विकसित हुँदै हुँदै आउने क्रममा हामी चारखुट्टे जनावर पनि भयौँ, यानि कि स्तनधारी पनि प्राणी भयौँ हामीहरू। त्यो स्तनधारी प्राणी म्यामल्स हुने बेलामा हाम्रो ब्रेन यानि कि मिड ब्रेन एक्टिभेट भएको हुन्छ। बच्चा बच्चीसँग माया हुन्छ, कसैले हान्न आए बचाउन दौडिन्छ, लड्ने झगडा गर्ने, दुध पिलाउने हो, यो देखिन्छ। त्यो ब्रेन पनि हामीसँग छ। र अझै कालान्तरमा विकसित हुँदै हुँदै हामीमा नियोकर्टेक्स ब्रेन छ। नियोकर्टेक्स यो फ्रन्टल ब्रेन जुन यो 5000 वर्षको इतिहास यसको फेला परेको छ। यो ब्रेनले के गर्न हुन्छ, के गर्न हुँदैन, कसरी गर्ने, के गर्ने, यस्ता कुराहरूको बारेमा यो ब्रेनले हामीलाई ज्ञान दिइरहेको हुन्छ। यसको प्रयोगै यसमै भइरहेको छ। जति पनि अहिले विकास, विज्ञानका विकासहरू भएका छन्, सबै यसैमा आधारित छ। हरेक कुरालाई पुरा खोतल्ने बानी, त्यो बानीले गर्दाखेरि हामी आज सामाजिक प्राणी भएका छौँ, हामी आज उत्कृष्ट प्राणी भएका छौँ, हामी आज बौद्धिक मानव भएका छौँ। र पृथ्वीमा मात्र होइन, यी विलासिताका सामानहरू मात्र होइन, यी वैज्ञानिक विकासहरू गर्दै गर्दै आज मङ्गल ग्रहमा बस्ती बसाल्ने उसको सोच पनि बसिसकेको छ। तसर्थ मैले यी ब्रेनका तीन भागहरू जुन हामीसँग विकास हुँदै अहिलेसम्म आयो, basic brain, mid brain, neocortex. नियोकर्टेक्सलाई थाहा छ यो गर्नु हुन्छ, यो गर्नु हुँदैन, यो भन्ने कुरा। जब हामी नियोकर्टेक्स हाम्रो एक्टिभेट हुँदैन, त्यसपछि हाम्रा बानी व्यवहारहरू के हुन्छन् त? तिनै चारखुट्टे प्राणी जस्तो, किरा मटौरा जस्तो हामी झगडा गर्दा कहिले कहिले टोकिदिने गर्छौँ, चिथर्ने गर्छौँ, एकदम रिसाउँदाखेरि पुरा कराउँछौँ हामी। हुबहु हामीसँग त्यो जनावरमा भएको ब्रेन भएको कारणले यस्तो अवस्था आएको। मैले आज प्रसङ्ग कोट्याउन खोजेको कुरा के हो भने, हामी पढ्न त पढ्छौँ, तर पढेको कुरालाई कसरी मेमोराइज गर्न सकिन्छ भन्ने कुरा हामीलाई कहीँ पनि सिकाइएन। 1700को शताब्दीमा रसियामा डाक्टर जर्जी लोजानोभले यो विद्यार्थीमा एउटा रोगहरू देखियो। गलत तरिकाले पढाइएको सिस्टमले गर्दाखेरि हरेक बच्चाहरू उहाँको क्लिनिकमा बढी धाउन थाले। डाइडाक्टोजेनिक सिन्ड्रोम भन्ने एउटा रोग प्राय हरेक विद्यार्थीहरूमा देखिन्छ। यो नाम सुन्नुहोला, डाइडाक्टोजेनिक सिन्ड्रोम। छटपट आउने, एकदम मान्छेलाई वैराग्य आउने, त्यो पढाइको व्यथितिले गर्दाखेरि, सिस्टम नमिलेको कारणले गर्दाखेरि, तसर्थ उहाँकोमा त्यो विद्यार्थीको चाप बिरामी भएर, फ्रस्ट्रेसन भएर आइसकेपछि उहाँले यसको निदान भनेको पढाइको सिस्टम गलत भएको कारणले हरेक विद्यार्थीमा यो रोग देखियो भनेर उहाँले त्यसको कसरी यसलाई समाधान गर्न सकिन्छ त भनेर एउटा विज्ञानको आविष्कार गर्नुभयो, पढ्न सजिलो गर्ने तरिकाले। त्यसलाई सजेस्टोलोजी यानि कि सजेस्टोपेडिया भनेर प्रादुर्भाव भयो विश्वमा। तसर्थ बाबु नानीहरूले, विद्यार्थी भाइ बहिनीहरूले के गर्नुपर्छ भन्दा डाक्टर जर्जी लोजानोभले भने जस्तै आफूलाई पढेको कुरालाई सजेस्ट गरेर हामीले सजेस्टोपेडिया वा सजेस्टोलोजीको रूपमा हामीले आफ्नो पढाइको सिस्टमलाई डेभलप गऱ्यौँ भने हामीले पढेका कुराहरू मेमोराइज गर्न सजिलो हुन्छ। जस्तै पढाइ भइरहेछ, आज के के पढ्नुभयो, तपाईँ घरमा आउनुभयो, घरमा त्यही कुरालाई हुबहु रिपिट गर्नु पर्यो भने ठ्याक्क मन्द म्युजिक लगाउने, त्यो मन्द म्युजिकले हाम्रो नियोकर्टेक्सलाई एक्टिभेट गरिन्छ। नियोकर्टेक्सको पनि सबकन्सियस पाटोलाई यानि कि राइट हेमिस्फियरलाई एक्टिभेट गरिदिन्छ र त्यो कुरालाई रिपिट गर्दाखेरि, सजेसन दिँदाखेरि त्यो हाम्रो मेमोरीमा बस्छ। भने दोस्रो तरिका हो एक्सलेरेसन, एक्सलेट लर्निङ, यानि कि पढेको कुरालाई एक्सिलेट गर्ने। विभिन्न गाडीहरूमा एक्सिलेटर हुन्छ, स्पिड बढाउने। त्यस्तै पढेको कुरालाई कसरी एक्सिलेट गर्ने त, कसरी द्रुत रूपमा दौडाउने त, कसरी झ्याप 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 पढ्यो ट्याक्क मेमोराइज गर्ने त, यसको लागि पनि विभिन्न टेक्निकहरू छ। एकदम फास्ट रिडिङ गर्न सकिन्छ। फास्ट रिडिङ गरिसकेपछि फेरि सरर आँखा चिम्म गरेर सजेसन दिन सकिन्छ। यो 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 उतापट्टि म्युजिक बजिरहेको हुन्छ भने अर्को कुरा हामीले त्यसरी एक्सिलेट गरेर पढ्दाखेरि मैले भने माइन्ड म्याप हो, चित्र बनाएर पढ्न सकिन्छ। मेन मेन कुराहरूलाई त्यहाँ ट्रु वे भन्ने हुन्छ, एउटा ट्रिक वे भन्ने हुन्छ। फेरि हेर्नुहोस् है, मेमोराइजमा पनि ट्रु वेमा नेपालमा 2,91,90,435वटा 35जना व्यक्तिहरू हुनुहुन्छ, नेपालको जनसङ्ख्या यो हो भनेर पढेको कुरालाई सजेस्ट गर्नको लागि हामीले अब त्यहाँ पढ्दै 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 गयो, मेन मेन कुरालाई अन्डरलाइन गर्न सकिन्छ कलरले, हो, हाइलाइटर पाइन्छ अहिले त, नभए सिसा कलम लिएर टक्क प्याराग्राफको तल तल आफूलाई मनपर्ने तल तलपट्टि मेन मेन सम्झनु पर्ने कुराको तल अन्डरलाइन गर्न सकिन्छ। र अर्को कुरा, हामी कस्तो प्रकृतिको हो त्यो ठम्म्याउनु पर्छ पहिला, अनि बल्ल ट्रु वेमा जाने हो अथवा ट्रिक वेमा जाने हो भन्ने पनि हामीलाई सजिलो हुन्छ। अब यो ट्रु वे हो, नेपालको जनसङ्ख्या 2,91,90,435 त्यो नै हो। त्यसलाई सम्झिनु नै पर्यो, हुबहु सम्झिनु पर्यो। त्यसलाई ट्रिकको माध्यमबाट बनाउने हो भने अब विभिन्न ट्रिकहरू लगाउनु पर्यो। 2 सम्झनालाई कुखुराको खुट्टा सम्झे भयो, मान्छेको खुट्टा सम्झे भयो 2 करोड। 91 सम्झिनलाई 91 सालमा के कस्ता घटना घटेथे, ठुल्ठुला घटनाहरू, त्यो सम्झिन सकिन्छ। 90, ओहो 90 सालमा त भूकम्प आएको नेपालमा, त्यो याद गर्न सकिन्छ हो। अब 435 सम्झिन पर्यो। 4 भनेको वैशाख जेठ असार साउन हो हैन, अनि 35लाई एउटा कुनै माध्यमबाट अथवा यतापट्टि 43 बनाइदिए पनि भयो। 435 सम्झिनलाई त 43 साल सम्झिने हो, म जन्मेको साल, अनि 5 भदौ भनेर सम्झिनु पर्यो। यसरी ट्रिक लगाएर पढियो भने यो वेले पनि हामीलाई धेरै सजिलो गर्छ। र म कस्तो प्रवृत्तिको हो, मैले भने नि सुरुमै भने, यदि म अडियोटोरी हो, अर्काले भनेको कुरा सुनेर पनि मेरो मेमोराइज हुन्छ भने धेरै राम्रो। होइन मलाई भिजुअलै चाहिन्छ, हेर्नै पर्ने हुन्छ, राराताल पढेर मात्रै हुँदैन किताबमा, मलाई हुबहु राराताल देखाउनै पर्यो गुगलबाट, अथवा वहीँ गएर मैले हेर्नै पर्यो प्रत्यक्ष रियलमा। त्यो मेरो ब्रेनको त्यस्तो प्रकृति पो छ कि। अर्को काइनेथेथासिस भन्छ। काइनेथेथासिसमा I love you darling भन्दाखेरि त्यो शब्दले काम गर्दैन। कुरा भन्नुभयो, डार्लिङलाई अङ्ग काखी च्यापेर हात समातेर लैजानु पर्यो, कता लैजाने हो, अनि के के कुरा किनिदिने हो, किनेर जब भन्छौँ नि बल्ल त्यो काइनेथेथासिसवाला ब्रेनले हजुरले साँच्चैकै माया गर्नुहुन्छ भन्ने कुरा बुझ्छ, नत्र बुझ्दैन। फेरि कोही हुन्छ I love you darling भन्ने बित्तिकै I love you to भन्ने, त्यो अडियोटोरी भयो, शब्दले पनि काफी भयो। कोही हुन्छ visual, I love you darling भनेपछि त्यहाँ फुल दिनै पर्यो, कुर्ता सुरुवाल किनेर साडी किनेर दिनै पर्यो, सुटबुट दिनै पर्यो। र काइनेथेसासिसमा न त सुनेर हुन्छ न त हेरेर हुन्छ, दुवै जोड्नु पर्यो, लैजान पर्यो। मुभी देखाउन लैजाने हो कि? अझ यसलाई सरल भाषामा भनौँ, कोही हुन्छ वाटर माइन्डेड, अब त्यो पानीमा आगो बाल्न खोजेर आगो बल्दैन, वाटर माइन्डेड ए धेरैचोटि रिपिट गर्दाखेरि, पढ्दाखेरि, कपी गर्दाखेरि पनि उसको बल्ल मेमोरीमा आउँछ। योभन्दा अझ फास्ट हुन्छ केरोसिन दिमागवालाहरू, मट्टीतेलवालाहरू, छिस्स पार्यो बल्ने, जे कुरा सुन्यो ट्याक्क मेमोराइज भइहाल्ने। कुन प्रकृतिको हो म? अझ योभन्दा माथि पेट्रोल माइन्डेड हुन्छ, खतरा, झिसिक्क काहीँ देख्यो गइगयो ब्रेनमा। यसलाई भन्छ petrol minded personality, kerosene minded personality, water minded personality. म कुन किसिमको विद्यार्थी हो भन्ने कुरा त पहिला हामीले आफूलाई बुझ्न पर्यो, त्यसपछि त्यही अनुसारको हाम्रो अध्ययन, त्यही अनुसारको हाम्रो स्मरण कला हामीले विकास गर्ने हो। यति भन्दै बिदा हुन्छु। हवस् त, जय होस्, जय होस्, जय होस्।